दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खला सहित पुनः उपस्थित भएको छु म छवि गेवाली। यो कार्यक्रम यहाँहरूले समता टेलिभिजनको पर्दा मार्फत हेर्दै आउनुभएको छ। सदाका श्रृङ्खलामा चाहिँ आजको यस कार्यक्रममा पनि म तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शब्द शिविरमा भाषा, साहित्य, सङ्गीत, कला र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना तथा कला सिर्जना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 148औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ साहित्य सिर्जना, गायन, शिक्षा एवं सामाजिक क्षेत्रमा सुपरिचित एकजना व्यक्तित्व। उहाँले यो देशको लोक साहित्य अन्तर्गत लोकगीत र भजन चुड्काहरूका थुप्रै एल्बमहरू बजारमा ल्याउनु भएको छ। शिक्षा क्षेत्रमा अध्यापन र प्रशासनका फाँटमा काम गरेको गहिरो अनुभव छ। दशकौंसम्म रेडियोमा आध्यात्मिक जागरण तथा सिर्जना र चेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरी लाखौं शुभेच्छुक उहाँले कमाउनु भएको छ। शालीन, शिष्ट र मृदुभाषी उहाँ हिजो आज बुटवल उपमहानगरपालिका सहित केही नगरपालिका र गाउँपालिकाका गान रचनाकारका रूपमा समेत अर्को परिचयको आयाम थप्न सफल हुनुभएको छ। हजुर, उहाँ हुनुहुन्छ विक्रम सम्वत 2036 साल साउन 9 गते स्याङ्जाको कालीगण्डकी 4 बिर्गामा जन्म भई हाल रूपन्देहीको बुटवलमा रहेर अनेक विधामा सृजनशील सुकर्मरत व्यक्तित्व डिल्लीनारायण पाण्डेय। आज हामी उहाँसँग संवाद गर्छौँ र विभिन्न प्रकारका सिर्जनाहरू श्रवण गर्ने प्रयासमा छौँ। बहुमुखी प्रतिभा आदरणीय डिल्लीनारायण पाण्डेयज्यू, यहाँलाई कार्यक्रम शब्द शिविरमा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार। अनि यति बेला समता टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा पनि मेरो नमस्कार छ।
हजुर, यो तपाईँ र म बिचको आजको संवादलाई अगाडि बढाउँ।
हस्,
हजुर, जस्तो सरसरी भन्न सकियो भने पनि केही समय लाग्छ तपाईँको परिचयका विभिन्न बुँदाहरू जोडे भने, विषय जोडे भने तपाईँका परिचयका समानान्तर आयामहरू छन्। खासमा तपाईँ कुन विधा क्षेत्रबाट परिचित भएको रुचाउनुहुन्छ?
अब म खास गरेर मेरा तीनवटा विधाहरू हुन् खास म सहभागिता। एउटा म शिक्षण पेसामा लामो समयसम्म प्राध्यापन पेसामा लागेँ, त्यसैले त्यो पेसा पनि मलाई मनपर्ने पेसा नै हो। त्यसै गरी म कलाकारिता क्षेत्रमा पनि आफूलाई हिँडाउन रुचाउँछु। यसै गरी लामो समयसम्म मेरो सञ्चार क्षेत्रमा पनि मैले आफ्नो भूमिका निर्वाह गरेको छु। त्यसैले यी तीनवटै क्षेत्रमा मलाई खुसी लाग्छ र यी तीनवटै मेरा विषय रुचि हुन्। र पछिल्लो समयमा मैले एउटा उद्योग व्यवसाय पनि आरम्भ गरेको छु, त्यसमा पनि अहिले छुट्टै एउटा खालको आनन्द लिइरहेको छु। त्यसैले मलाई के लाग्यो भने समय परिस्थिति अनुसार जति बेला जेमा रमाइन्छ त्यसलाई त्यति बेला नै लिएर हिँड्यो भने जीवन चाहिँ सुखमय बन्दो रहेछ भन्ने अनुभूति मैले देखिरहेको छु।
हजुर, अब अलिकति अब स्याङ्जामा त्यो माटोमा होइन, स्याङ्जाका व्यक्तित्वहरू चाहिँ कला होस् कि प्रशासन होस् कि अरू अरू जीवनका विभिन्न आयाममा सफल भएको हामीले पाउँछौँ।
हजुर,
तपाईँका बाल्यकालीन दिनहरू कसरी बिताउनु भयो र आफ्नो अध्ययनका औपचारिक सोपानहरूको बारेमा अलिकति सरसरी बताउनु होला।
अब म खास गरेर तपाईँ अघि पनि उद्घोष गरिसक्नु भएको छ कि 2036 साल श्रावण 9 गते मेरो जन्म भयो। मेरो बाल्यकाल चाहिँ अलिक फरक खालको थियो। के थियो भने मेरो बुबा अलि उमेर हुँदासम्म हामी जन्मिएका थिएनौँ र आमा जुन म कोखबाट जन्मेँ त्यो चाहिँ दोस्रो विवाह, बुबाले दोस्रो विवाह गर्नुभयो।
हजुर
दोस्रो विवाह गरिसकेपछि पनि हामी चाहिँ अलि नजन्मिसकेपछि अनि बुबाले सप्ताहहरू लगाउने अनि त्यसै गरी अब पुराणहरू यज्ञ यज्ञादि कार्यहरू गर्नुभयो।
हजुर
अनि हरिवंश यज्ञ पनि गर्नुभयो बुवाले सन्तानका लागि भनेर।
हजुर,
सायद भगवानको कृपा दिदी जन्मिनु भयो 2034 सालमा र 2036 सालमा म जन्मेँ। त त्यति बेला के थियो भने मेरो बाबा आध्यात्मिक क्षेत्रमा खास गरेर गाउँमा पुरोहित पण्डित सबैले गुरुबा गुरु बेदुवा बा पण्डित भनेर मेरो बुवालाई आमन्त्रण गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। अनि परिचय पनि बुवाको त्यही थियो।
प्रसङ्गवश बुवाको र माताको आमाको नाम पनि भनिदिनु होला।
हजुर, मेरो बुवाको नाम गाउँमा चिन्दा चाहिँ रामप्रसाद पण्डित होइन, रामप्रसाद पाण्डे रामनाथ।
हजुर
त खास नागरिकतामा चाहिँ उहाँको नाम यमनाथ थियो। त्यो पनि कस्तो रहेछ भने उहाँले खास रामनाथ लेख्ने, त्यो हुँदा चाहिँ रामनाथ हुँदा त्यो र र त्यो य जस्तो लागेर फेरि पछि यमनाथ भयो भन्ने हामीले सुन्यौँ।
हजुर
तर गाउँमा चाहिँ रामप्रसाद रामनाथ भनेर बोलाउनुहुन्थ्यो भने नागरिकतामा उहाँको चाहिँ यमनाथ र आमा लोकमाया पाण्डे। मेरो दुईटै आमा, अघिल्लो आमा चाहिँ मेरो रुक्मिणी पाण्डे, दुईटै आमाहरू हुनुहुन्छ। यति बेला हामी समक्ष बुवा हुनुहुन्न।
हजुर
र खास गरेर बुवा पण्डित परिवार भएको कारणले गर्दा घरमा संस्कृतका विभिन्न खालका बहसहरू, छलफलहरू हुन्थे। कुनै कुराको जुठो सुतकका विषयमा छलफल हुन्थ्यो। आज पूजा कसरी सम्पन्न गर्ने, गाउँमा केही त्यस्तो परिस्थिति सिर्जना आयो भने यसलाई कसरी समाधान गर्ने भनेर मेरो घरमा अगाडिपट्टि मन्दिर थियो, त्यहाँ चाहिँ धेरै गाउँका भद्र सज्जन महानुभावहरू उपस्थित हुनुहुन्थ्यो। सरसल्लाह हुन्थ्यो, छलफल हुन्थ्यो। त्यो छलफलबाट नजिकिँदै नजिकिँदै म चाहिँ हुर्केँ र मैले विद्यालय जीवन त्यहीँ मैले पुरा गरेँ। र त्यति बेला मलाई संस्कृत पढ्न पनि बुवाले मलाई जागरुक गराउनुहुन्थ्यो र मलाई त्यसमा रस पस्थ्यो, किनभने त्यो विभिन्न छन्दमा रचिएका कुराहरू हुन्थे, वैदिक ऋचाहरूमा पनि मिठास थियो। त्यसै गरी संस्कृतका श्लोकहरूमा पनि रुद्री, चण्डी, वेदहरूमा त्यो एउटा मिठास थियो। र मैले बाल्यकाल जीवनमै रुद्री, चण्डी, वेद पनि यता विद्यालय जीवन पनि अगाडि बढाइरहेको थिएँ र बुवासँग सँगसँगै यता पढ्ने अवसर पनि प्राप्त गरेको थिएँ।
हजुर,
र गाउँमा यो नेपाल संस्कृत विश्वविद्यालय, त्यति बेला महेन्द्र संस्कृत विश्वविद्यालय भन्नुहुन्थ्यो, त्यसले एउटा भाषा प्रशिक्षण भन्ने कार्यक्रम पनि ल्याएको थियो र त्यो भाषा प्रशिक्षण पनि मैले त्यहाँ अध्ययन गरेँ। र 12सम्मको भनौँ त्यति बेला आइए त्यो विद्यालयसम्मको जीवन चाहिँ म त्यहाँ पुरा गरिसकेपछि म बुटवल आएँ र ब्याचलर्स मैले त्यहाँ यहाँ अध्ययन गरेँ र मास्टर्स पनि मैले एउटा
मूल विषय यहाँको नेपाली।
नेपाली एजुकेसन।
हजुर, अब अलिकति यो साहित्य र त्यसमा पनि तपाईँको लोक साहित्यको सुरुदेखि रुचि होइन, अहिले त्यो अब तपाईँ सर्जक, सङ्गठक र विभिन्न परिचयका होइन फाँटहरू छन्। तपाईँ त्यसतर्फ लाग्दाको पहिलो सन्दर्भ, घटना, कुनै कार्यक्रम के थियो?
अब खास गरेर मेरो आमाले पनि गीत गाउने, आमालाई गीत मनपर्ने, नाच्ने, रमाइलो गर्ने। तिजमा चाहिँ मेरो आमा जानु भएको छ भनेपछि गाउँमा रमाइलो हुन्छ भन्ने त्यस्तो खालको थियो। आमाले खैँजरी मादलहरू एकदम अहिले पनि गाउँमा त्यहाँ यहाँ हामी बुटवल बस्दै गर्दा पनि उहाँले त्यो बजाउनलाई आमालाई एकदम बेसरी निमन्त्रणा आउँछ, आमालाई सुपारी नै जान्छ, जसरी पनि तपाईँ आउनुपर्छ भन्ने हुन्थ्यो।
बस
त्यही वातावरणबाट हुर्किएर होला म क्लास 2मा पढ्दा, कक्षा 2मा पढ्दा लोकगीत प्रतियोगिता भएको थियो र त्यो लोकगीत प्रतियोगितामा म तृतीय हुने अवसर प्राप्त गरेको थिएँ कक्षा 2मा।
कक्षा 2मै। हजुर
त्यति बेला त्यो 5 क्लाससम्मको मात्रै विद्यालय थियो, जनता प्रावि, र 2 कक्षामा पढ्दा म त्यति बेला तृतीय हुने अवसर मैले प्राप्त गरेको थिएँ।
हजुर,
अनि गायन क्षेत्रमा बिस्तारै बिस्तारै स्कुल लेभलमा पनि केही गीतहरू गाइयो। तर एउटा अर्को समस्या के थियो भने बाबा चाहिँ पण्डित भएका कारणले गर्दा फलानाको छोराले गीत गाएछ भनेर त्यति बेला चाहिँ त्यो राम्रो मानिन्न थियो। त्यसैले गीत गायो भन्दा बाबाले कहिले पनि साबास भन्नु भएन, त आमाले चाहिँ गीत गाउनुपर्छ भनेर फेरि जहिले पनि इन्करेज चाहिँ गरिराख्नुहुन्थ्यो।
त्यस्तो माहौलबाट तपाईँ अगाडि बढ्नुभयो।
हो। त्यसपछि बुटवल बहुमुखी क्याम्पसमा लोकगीत प्रतियोगिता भयो। मलाई लाग्छ झलकजी या जुन अहिले लक्ष्मी नेउपानेजीको श्रीमान हुनुहुन्छ उहाँ हो या हाम्रो गिरी सर, प्युठानको गिरी सर, पमनारायण गिरी सर, जो चाहिँ अहिले कोभिडमा उहाँको देहावसान, उहाँ फर्स्ट, दुईजना मध्ये एकजना चाहिँ फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ, अर्को चाहिँ साथी चाहिँ थर्ड हुनुभयो। बुटवल बहुमुखी क्याम्पसमा लोकगीत प्रतियोगिता हुँदाको पनि मलाई त्यो क्षण छ। गायन क्षेत्रमा पनि म रुचि राख्ने मान्छे हुँ त्यति बेलादेखि पनि।
हजुर, अब तपाईँका सिर्जनाका कुरा गर्दाखेरि तपाईँको विधाहरू होइन सर भन्दाखेरि कुन कुन विधामा छन्, तपाईँको एल्बमहरू पनि छन् होइन, हामीले यहाँ शब्द भन्दा पनि तपाईँको मुखबाट सुनौँ भन्ने हाम्रो इच्छा छ।
हजुर, होइन यस्तो छ, म खास गरेर लोकगीतहरू, त्यसपछि आएर तिज गीतहरू पनि गाइयो एउटा सांस्कृतिक परम्पराका हिसाबले, भजनहरू पनि मैले गीत गाएको छु, राष्ट्रिय स्तरका यस्ता राष्ट्रिय गीतहरू पनि मैले गाएको छु।
हजुर
त खास गरेर मैले भने बुवा हुन्जेलसम्म चाहिँ बुवाले यसको स्वर मिठो छ पनि भन्ने, रेडियोमा बोलेको चाहिँ निकै रुचाउनुहुन्थ्यो, तर गायन क्षेत्र चाहिँ यो त्यति मन पराउनुहुन्न थियो। अनि एउटा कुरा, अर्को कुरा फेरि म के भयो भने बुटवलमा झर्ने बित्तिकै जब म ब्याचलर्स पढ्न थालेँ, त्यहाँ पढ्न थालिसकेपछि अनि म शिक्षण पेसामा पनि आबद्ध भएँ। शिक्षण पेसामा आबद्ध भएका कारणले पनि मैले गायन क्षेत्रमा त्यति धेरै समय दिन पनि पाएन र गायन क्षेत्रलाई अलि स्तरीय रूपमा हेर्न थालेको पनि धेरै वर्ष भएको छैन, त्यो कारणले पनि।
हजुर,
र अहिले पछिल्लो समयमा चाहिँ मेरो त्यो रुचिको विषय थियो। अहिले समाज पनि परिवर्तन भएर गायन क्षेत्रलाई पनि एकदम रुचिकर रूपमा हेरिन थाल्यो र मैले पनि बिस्तारै बिस्तारै अहिले म खास गरेर न्यु लाइट कलेजमा लामो समयसम्म अध्यापन गरेँ शङ्करनगरमा, र त्यहाँ मैले प्राध्यापन सँगसँगै मैले क्याम्पस प्रमुखको भूमिका पनि निर्वाह गरेँ लामै समयसम्म।
शङ्करनगरमा। हजुर
र अहिले चाहिँ म जस्तो शिक्षण पेसामा अहिले म अध्यापन गर्दिनँ, विभिन्न शिक्षण संस्थामा आबद्ध त छु।
त अहिले चाहिँ अलिकन समय म अहिले खास गरेर उद्योगलाई बढी हेर्छु, त समयलाई मैले दिन सक्ने भएको छु र मैले बिस्तारै केही केही सिर्जनाहरू केही न केही चाहिँ सिर्जना गर्नुपर्छ भनेर म सृजनात्मक रूपमा अगाडि बढेँ
अब अगाडि बढाउनु। तपाईँले आफै भन्नु सुरुका प्रारम्भिक एल्बमहरू अथवा गीतहरू अलि अपरिपक्व हुँदा हुन् होइन, पछि गएर तपाईँले कलालाई अलि बुझ्नुभयो र थप समाजका फरक खालका
हो। त मलाई अहिले के लाग्छ भने म क्लास 9 मा पढ्दा हो कि जस्तो लाग्छ, त्यो कति क्लासमा मलाई ठ्याक्कै थाहा छैन, क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट कार्यक्रम हुने कार्यक्रमहरूमा हो मालेपाटनमा, त्यहाँ पनि पुरुषोत्तम नेउपानेज्यूहरू हुने त्यहाँ सहभागी भएको मलाई सम्झना छ।
मालेपाटन 5 पोखरा। हजुर
अनि त्यसपछि आएर 2052 सालमा एसएलसी दिइसकेपछि मलाई एल्बम निकाल्ने मन लाग्यो र म 2052 सालमा काठमाडौँ गएँ। काठमाडौँ गएर मैले त्यति बेला हाम्रो चेतराज कणेलजी भेट हुनुभयो र उहाँसँग सँगै बसेर 2052 सालको मेरो एसएलसी हो र 2052 सालमै मैले एउटा भजन निकालेँ, चुड्का भन्ने भजन।
ल यसो गरौँ, तपाईँको सिर्जना प्रस्तुति गरौँ यति बेला, त्यो जुनसुकै विधाको किन नहोस् होइन, भजनै भए पनि लोकगीत भए पनि एउटा सुनौँ।
हजुर हजुर ठिक छ।
हजुर,
सुरुमा मैले आए रे आए रे राम आए रे 14 वर्षपछि मात्रै फर्किआए रे भन्ने एउटा यो भजन चाहिँ मैले त्यति बेला गाएको थिएँ। अलि पछि आइसकेपछि हो, त्यसपछि अलि पछि आउँदा फेरि मैले त्यो भजन छोडेर त्यो एउटा फेरि गीत गाएँ मैले, काली मोरीलाई माइतै पालिराख सासु तिम्री छोरीलाई, दिनका दिन माइतै आउँछे माइतै आउँछे, घरमा मलाई मुख मुखै लाउँछे, काली मोरीलाई काली मोरीलाई माइतै पालिराख सासु तिम्री छोरीलाई।
त्यसको अरू सम्झना हुन्छ केही शब्दहरू अझै?
त्यो एल्बम निकालिसकेपछि यो एल्बम ननिकाल्दासम्म चाहिँ मलाई मनले मानिरहेको थिएन, भजन त गाएँ, एउटा गीत पनि गाउँछु भन्ने खालको त्यति बेला चाहिँ एउटा अभिप्सा जाग्यो र मैले त्यो गीत पनि गाएँ।
अब अघिदेखि नै तपाईँका विभिन्न आयामको कुरा हुँदैछ।
हजुर
यो शब्द शिविर भएको हुनाले यहाँका सम्पूर्ण जति पनि तपाईँले गरेका क्रियाकलापहरू छन् अथवा तपाईँले योगदान पुर्याउनु भएको छ ती सम्पूर्णमा हामी जान सक्दैनौँ आज।
हजुर हजुर
तापनि तपाईँ अब रेडियोमा लामो समयसम्म काम गर्नुभयो होइन, त्यसको एक प्रकारको सम्बन्ध छ, सञ्चार क्षेत्रमा तपाईँ रहिरहनु भएको छ।
हजुर हजुर हजुर।
लगातार सञ्चार माध्यममा रहेर अब लाखौँ दर्शक श्रोताहरू भनौँ न, श्रोतासँग रहँदाखेरि को चाहिँ त्यो संजोग कसरी जोडेको, तपाईँ कसरी जोडिनु भयो सञ्चार माध्यममा सुरुमा?
होइन, म चाहिँ खास गरेर बुटवलमा झरिसकेपछि प्यारामाउन्ट बोर्डिङ स्कुलमा मैले अध्यापन गर्थेँ। त्यति बेला एउटा पत्रिकामा विज्ञापन देखियो, बुटवलमा बुटवल एफएम खोल्दैछ र त्यहाँ चाहिँ कर्मचारी आवश्यकता भन्ने विज्ञापन देखियो। विज्ञापन देखिसकेपछि अनि मैले 15 दिनको सायद सूचना थियो जस्तो लाग्छ, अनि शुक्रबार पर्खेर 4 बजीसम्मको समय थियो। शुक्रबार त्यति बेला छिट्टै बिदा हुन्थ्यो। आजकल बोर्डिङ स्कुलहरू पनि शुक्रबार पनि 4 बजीसम्म चलाउने प्रचलन छ। त त्यो देखिसकेपछि म चाहिँ शुक्रबार बिहान दिउँसो 2 बजे पछाडि त्यहाँ गएँ। त्यहाँ गएपछि एउटा फारम भर्नु पर्थ्यो, निवेदन दिएँ र म चाहिँ कार्यक्रम चलाउँछु भनेर मैले त्यहाँ जुन किसिमको फर्म थियो त्यो फिलअप गरेँ। त्यसपछि त्यो भइसकेपछि उहाँहरूले जतिजनाले भर्नु भएको थियो त्यतिजना सबैलाई बोलाउनु भयो। मलाई लाग्छ त्यति बेला हिजो मात्रै एउटा प्रसङ्ग भएको थियो, रेखाजीले यही कुरा गर्नुभएको थियो, सायद 300-400 भन्दा बढी मान्छेहरू त्यहाँ चाहिँ रेडियोमा बोल्नका लागि धेरैजना मान्छेहरूले आवेदन दिनुभएको थियो
यो 56 57 58तिर 58।
58 सालमा।
हजुर
त्यसपछि उहाँहरूले आवेदन दिनुभएको थियो। आवेदन दिइसकेपछि अनि अब हामीले पनि दियौँ। दिइसकेपछि उहाँहरूले छनौट गर्ने बेलामा 30 जना मान्छेहरूको नाम छनौट गर्नुभयो।
हजुर,
तपाईँले सोधिहाल्नुभयो संयोगले, त्यसमा 1 नम्बरमा नाम चाहिँ मेरो थियो।
त्यो कुरा थियो, त्यहाँबाट तपाईँ अगाडि बढ्नुभयो।
हजुर, त्यसपछि 1 नम्बरमा नाम थियो। अनि उहाँहरूले एउटा मलाई लाग्छ रघु मैनालीजीलाई आमन्त्रण गरेर हामीलाई प्रशिक्षण पनि प्रदान गर्नुभयो एक हप्ताको। त्यसपछि तपाईँहरू रेडियोमा बोल्नुहोस् भनेर बोल्नलाई झकझक्याउनु भयो, को चाँडै बोल्ने भन्ने भयो, कसैले पनि साहस गर्नु भएन। अनि बिहान चाहिँ अब मैले खास गरेर धार्मिकै कार्यक्रम चलाउँछु, आध्यात्मिक कार्यक्रम सञ्चालन गर्छु भन्ने हिसाबले गएको थिएन। मैले राष्ट्रगान सम्बन्धका त्यस्ता देशभक्तिपूर्ण भावनाहरूलाई समेटेर कार्यक्रम चलाउँछु भनेर म गएको थिएँ। त बिहान गइसकेपछि अनि त्यसपछि भास्करनाथ पाण्डे दाजीसँग मेरो सम्पर्क सम्बन्ध भयो। अनि धार्मिक कार्यक्रम चलाऊँ भनेर दुईजनाले सल्लाह गरियो र दुईजनाले सल्लाह गरिसकेपछि सुरुमै हामीले बिहानबाट धार्मिक कार्यक्रम आरम्भ गऱ्यौँ र हप्ता 10 दिन जति आध्यात्मिक कार्यक्रम चल्न थालिसकेपछि बल्ल अरू जो हुनुहुन्थ्यो उहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्न थाल्नुभयो र मैले 2059 58 59 सालदेखि लिएर 2075 सालसम्म बुटवल एफएममा मैले कार्यक्रम सञ्चालन गरेँ।
अब तपाईँ गीत भजनदेखि होइन नगरपालिका पालिका गानका तथा अनेक आलेखहरू अब कृति सम्पादनहरू लेखनमा धेरै काममा हुनुहुन्छ।
हजुर हजुर
खासै तपाईँले न्याय गर्न सकेको तपाईँको सृजनशील क्षमता जुन रहेछ स्वाभाविक चाहिँ कता छ बढी, तपाईँलाई कस्तो लाग्यो?
होइन, मैले अहिले मलाई के लाग्छ भने मैले पत्र पत्रिकाहरूमा लेख रचनाहरू पनि लेखेँ। त्यसपछि आएर अब म अहिले पत्रकार महासङ्घको सदस्य पनि छु। अनि त्यसपछि आएर रेडियोहरूमा पनि मैले कार्यक्रमहरू सञ्चालन गरेँ। विभिन्न खालमा आबद्ध हुँदै गर्दा पनि अहिले मलाई के लाग्छ भने मैले अब रेडियोमा सञ्चार क्षेत्रमा मैले चाहे लेख सम्पादन होस् चाहे गायन क्षेत्रमा किन नहोस्, मैले आफूलाई चाहिँ समय दिएर निकाल्यो भने चाहिँ म त्यो बन्न सक्छु भन्ने अहिले फेरि पछिल्लो समयमा एउटा ऊर्जा प्राप्त भएको छ मलाई।
हजुर, तपाईँको अब सिर्जनाको खास अभिष्ट के छ, किन लेख्नुहुन्छ होइन?
हजुर,
त्यो मूल मान्यता केही राखेर लेख्नुहुन्छ कि त्यो मनमा आएका भावना कल्पनालाई?
होइन, यस्तो छ, मलाई के लाग्छ भने म राष्ट्रप्रेमी मान्छे हो। कुन्नि किन म यो देशलाई धेरै माया गर्छु।
हजुर
मलाई विदेश जाने त्यस्ता केही अवसरहरू पनि प्राप्त भएको थियो। म तपाईँलाई भनौँ भने द्वादश ज्योतिर्लिङ्ग मन्दिर निर्माण गर्ने अस्ट्रेलियामा त्यो आयोजना हुँदाखेरिमा म त्यति बेला वैदिक युवा परिषदमा आबद्ध थिएँ।
हजुर
वैदिक युवा परिषदमा आबद्ध हुँदाखेरि मैले यस्तो अवसर प्राप्त गरेको थिएँ कि 2000 मलाई लाग्छ 63-64 सालतिर होला, नेपाल सरकारले नै त्यहाँ चाहिँ संस्कृत पढेका ती पण्डित कर्म गर्नका लागि अस्ट्रेलिया पठाउने योजना भएर मेरो नाम चाहिँ उहाँहरूले पठाउनु भएको थियो।
हजुर
त म त्यहाँ गएन। किन गएन भने म देशमै केही गर्न सक्छु र म रोजीरोटीका लागि धेरै सम्पत्ति कमाएर ठुलो मान्छे बन्ने भन्दा पनि म मेरो देशमै केही गर्न सक्छु भन्ने भावना मेरो मनभित्र अभिसिन्चित छ। त्यसैले पनि होला कि मलाई राष्ट्रप्रति म कतिपय साथीहरूले भन्नुहुन्छ तिजका गीतमा पनि तपाईँले त्यो देशभक्ति गीत गाउनुहुन्छ, यो भने के हो होइन?
हजुर हजुर,
अचम्मै भएको छ हिजो आज विचित्रको चलन आएको छ। मैले यस्तो गीत गाएँ कि देशभित्र यस्ता विचित्र खालका चलनहरू आछन् भनेर मैले तिजको गीतमा पनि यस्ता देशभक्तिपूर्ण र देशलाई काहीँ न काहीँ यहाँका नागरिकले कुनै न कुनै सन्देश लियोस् भन्ने हिसाबले मलाई रचना गर्न मन लाग्छ। त्यसै गरी पैसा हुन्जेल लाहुरै गैनी भो, दारी कपाल फुलेसी नेपाल भैनी भो, मेरो एउटा गीत छ। यो गीतमा चाहिँ मैले के भने भने वैस हुन्जेल लाहुरै गैनी भो, वैस हुन्जेलसम्म चाहिँ लाहुर हुने, दारी कपाल फुलेपछि नेपालमा आएर मैले देशका लागि के गर्न सक्छु? हुन सक्ला बाध्यता छ, परिस्थिति छ, विदेश जाने महानुभावहरू पनि रहरले जानु भएको छैन। अब यहाँ रोजीरोटीका लागि, बालबच्चाका लागि, शिक्षा दीक्षाका लागि, स्वास्थ्यका लागि, बाआमा लालन पालनदेखि लिएर घर जोड्नका लागि समस्याहरू छन्। सबै नेपालै बसेर पनि सम्भव त नहोला। तर मलाई के लाग्छ भने म जस्तै सङ्घर्ष गरेर पनि म नेपालमा बस्छु, नेपालमा बस्नुपर्छ भन्ने एउटा त्यस्तो खालको मेरो राखिया छु, राख्छु।
देशभक्तिको भावनालाई केन्द्रमा राख्नुहुन्छ यहाँ सिर्जनामा होइन? हजुर
त्यसैले सिर्जनामा पनि मेरा त्यस्तै त्यस्तै खालका भावनाहरू समेटिएका हुन्छन्।
हजुर। अब लोक साहित्य क्षेत्रमा पनि अब यहाँको उल्लेख्य योगदान छ होइन, सङ्गठनमा तपाईँ विभिन्न पदमा हुनुहुन्छ नै, अझै यसको यहाँको योगदान रहिरहनेछ, हुनेछ भन्ने हामी बुझ्छौँ।
हजुर हजुर।
खास लोक साहित्य के हो, यसको उपादेयताका बारेमा यहाँले के भन्नुहुन्छ?
अब जस्तै लोक साहित्य, लोक भनेको समाज हो।
हजुर,
समाजमा गुन्जिने आवाजहरू, समाजमा बसेका बसोबास गरेका मान्छेहरूको जुन किसिमको भावना छ, ती खालको भावनालाई समेटिएका कुराहरू वास्तवमा लोक साहित्य हुन्। त्यहाँ कुनै बनावटी हुँदैन, कुनै खालको त्यस्तो खालको कृत्रिमता हुँदैन, प्राकृतिकता हुन्छ। त्यो नै खास खालको लोक साहित्य हो। र लोकगीत, लोकनाटक, हामी विभिन्न खालका कुराहरू देख्छौँ, लोककथाहरू, ती सबै खालका तिनै कुराहरू हुन्छन् र वास्तविक त्यो देशको पहिचान पनि त्यसैमा हुन्छ र अपनत्व पनि त्यहीँनिर हुन्छ।
लोककथाहरू
म कहाँनिर छु भन्ने कुरा पनि तिनै कुराहरूबाट झल्किएको हुन्छ। त्यसैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जब स्थापना भयो, नाम नै राष्ट्रिय लोक तथा दोहोरी, दोहोरी पनि हाम्रो विश्वमै एकमात्र यस्तो आशु कवित्व प्रदान गर्ने एउटा विधा हो दोहोरी विधा।
विधा भनौँ, सिर्जनाको विधा। हजुर
तत्क्षणै आज अहिले भर्खरको भर्खरै सवाल जवाफ गर्ने जुन प्रक्रिया हुन्छ, यो त विश्वमा कहीँनिर पनि हुँदैन। त्यसै यो हाम्रो मौलिक एउटा संस्कृति हो, परम्परा हो। र हाम्रा लोकगीतहरू पनि हाम्रा झरनाहरूको आवाज, खोला सुसाएका आवाजहरू र यहाँको प्रकृति जे छ, यहाँको मानव जीवनले भोगेका भोगाइहरू जे छन्, ती कुराहरू चाहिँ लोक साहित्यमा, लोकगीतमा, लोककथाहरूमा, लोकनाट्यहरूमा आउने हुनाले मलाई यो विधा मनपर्छ। त्यसरी म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जिल्ला कार्य समितिमा रहेँ। फेरि लुम्बिनी अञ्चलको कार्य समितिको म अध्यक्ष भएर नेतृत्व गरेँ। फेरि लुम्बिनी प्रदेश कार्य समितिको म दुई दुईचोटिसम्म चाहिँ मैले त्यसको नेतृत्व गरेँ। यो गर्नुको कारण चाहिँ के हो भने म नेता बन्ने भन्ने भन्दा पनि मलाई लोक साहित्य मनपर्छ, लोकगीत मनपर्छ, लोककथाहरू मलाई मनपर्छ। त्यसैले यस्तै संस्थामा रह्यो भने मेरा भावनाहरू पनि उजागर गर्न मलाई सजिलो पर्छ र अरू कसैका त्यस्ता भावनाहरूलाई पनि म सम्मान गर्न सक्छु भन्ने त्यो अभिप्साले मैले यो खालको संस्थाहरूमा पनि आबद्ध छु।
लोक साहित्य चाहिँ देशको संस्कृति हो होइन, मूल मेरुदण्ड जस्तै हो, चिनारी हो।
संस्कृति हो, एकदम एकदम हो नि, हो नि। जस्तो तपाईँ हेर्नुभयो भने पनि सम्पन्न सम्पन्न मुलुकहरूले पनि, जस्तो मलाई यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म लुम्बिनी प्रदेशको त्यति बेला सचिव थिएँ, नारायणजी तेलीज्यूलाई अध्यक्ष हुनुहुन्थ्यो र 14 देशका यो एभरेस्ट कल्चरल ग्रुप भन्ने आरसीजीहरूको एउटा संस्था छ, त्यसले 14 देशका कल्चरहरू नृत्य मार्फत प्रस्तुत गर्ने कार्यक्रम बुटवलमा आयोजना गर्न उहाँले इच्छा व्यक्त गर्नुभयो। हामी आयोजक बन्यौँ, आयोजक बनेर त्यो कार्यक्रमलाई आयोजना गऱ्यौँ र त्यति बेला जुन चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम मैले देखेँ र नेपालको तर्फबाट थारू लट्ठी नाच, मयुर नाच, यहाँका धागड नाचहरू, त्यसपछि आएर यहाँका टप्पा गीतहरू, त्यसपछि यहाँका मारुनीहरू, सालैजोहरू, सोरठीहरूको डिमान्ड चाहिँ बाहिर छ र अहिले पनि उहाँहरू जाँदाखेरिमा यिनै खालका नाचहरू ल्याउनुहोस् भनेर उहाँहरूलाई मनपर्छ। तर यहाँ आधुनिकताका नाममा गरिएका नाचहरूलाई चाहिँ उहाँहरू डिमान्ड गर्नुहुन्न र यसैको महत्त्वलाई नेपाल सरकारले पनि लगानी गरेर यस्ता खालका प्रतिभाहरूलाई हामी उमार्न सक्यौँ भने, तिनलाई हामीले संरक्षण गर्न सक्यौँ भने नेपाली संस्कृतिको एउटा विकास हुन्छ र त्यहाँ नै हाम्रो नेपाल बल्ल भेटिन्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँलाई लाग्छ। अब हामी टेलिभिजनमा छौँ यति बेला, तपाईँ रेडियो कर्मबाट अगाडि स्थापित हुनुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर,
तपाईँको धार्मिक कार्यक्रम वा तपाईँले रेडियोमा सञ्चालन गरेको कुनै कार्यक्रमको सुरुवातको एउटा चरण, एउटा बान्की सुनौँ न यति बेला तपाईँको आवाजबाट। धार्मिक कार्यक्रममै विशेष हुन्छ होला।
जस्तो मैले त्यहाँ रहँदा धेरै खालका कार्यक्रमहरू चलाएँ।
एउटा कार्यक्रम शुभारम्भ गरेको छ, झलक सुन्न।
ठिक छ, ठिक छ।
हजुर,
होइन, यो माइलो पनि कहाँ गएछ भन्नु पर्यो। फोन सोन गर्ने, खबर खाबर गर्ने, खोजी गर्ने केही यसो मेसो केही छैन। छोरा मात्रै पायो, छोरा मात्रै पाएर हुँदो रहेछ बाउ, असल छोरो पाउनु पर्दो रहेछ। त्यो नाम मात्रै गाएर सङ्ख्याका मात्रै छोरा पाएर हुँदो रहेछ बाउ। म यस्तो खालको अभिनय पनि गर्थेँ। च्वास्स चुस्स भन्ने नाटक थियो, त्यो नाटकमा मैले यस्तो खालको अभिनय गर्थेँ र एउटा खालको प्रस्तुति प्रस्तुत गरिन्थ्यो, त्यसमा हामी अभिनय भयो।
त्यो अभिनय भयो होइन सर? अब सौम्य खालको एउटा धार्मिक कार्यक्रम सुरुवात।
अनि त्यस्तै गरी हो धार्मिक कार्यक्रम।
हजुर
करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। नमस्कार एवं शुभ प्रभात। बुटवल एफएम 94.4 मेगाहर्जको आध्यात्मिक प्रभात कार्यक्रममा म डिल्लीनारायण पाण्डेको हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। यस्तो खालको ढङ्गबाट हामीले बिहानमा म त्यो कार्यक्रम सञ्चालन गर्थेँ।
हजुर,
त्यसै गरी
ती दिनहरू ती होइन सहकर्मीहरूमाझ र श्रोतामाझ पुगोस् भनेर हामीले हजुर
हो अझै एउटा कार्यक्रम मैले भन्ज्याङ चौतारी कार्यक्रम चलाउँथेँ। यति बेला खोइ एकजना लोक गायिका आइपुग्नु भएको छ, यहाँको नाम कहाँबाट आउनुभयो, यस्तो खालको शैलीबाट पनि। त्यसै गरी एकजना लोक गायक आउनुभएको छ, कम्बरमा मादल फेरेर आइपुग्नु भएको छ, हेर्दा मादल चाहिँ निकै बजाउनुहुन्छ भन्ने हामीलाई लागेको छ, तर कस्तो बजाउनु सुन्न चाहिँ बाँकी छ। यहाँको शुभ नाम भन्ने यसरी हामीले एउटा भन्ज्याङ चौतारी भन्ने कार्यक्रम चाहिँ म यसरी पनि सञ्चालन गर्थेँ।
लोक भन्ज्याङ आदरणीय डिल्लीनारायण पाण्डेज्यूका विविध कलाहरूलाई हामीले यो टेलिभिजन मार्फत कार्यक्रम मार्फत प्रसारण गर्ने प्रयास गरेका छौँ। अब तपाईँको लेखनलाई पनि अब माझिरहनु भएको छ, क्रमशः चम्काइरहनु भएको छ, झन् झन् तपाईँ आफै पनि बौद्धिक, शालीन र सौम्य हुनुहुन्छ।
हजुर,
यो तपाईँमा कसरी भइरहेको छ, कसरी यो के गुणले गर्दा यस्तो हुनसक्छ?
अनि यस्तो छ, यो खास गरेर म बने, म यस्तो भएँ भन्ने भन्दा पनि तपाईँले मलाई माया गर्नुहुन्छ। अनि म त के नै पो जान्ने थिएँ र, म त 12 पास गरिसकेपछि बुटवलमा झरेको। मलाई यो रूपन्देहीको धेरै माया छ, जहाँ जन्मियो त्यो मातृभूमिको माया छ, मैले अघि भने राष्ट्रको पनि माया छ। र बुटवलमा आइसकेपछि तपाईँको आवाज मिठो छ, तपाईँ बोल्नुहोस्, तपाईँले यो कार्यक्रम चलाउनुहोस् होइन। बुटवल एफएम परिवारप्रति पनि म सदैव ऋणी छु। त्यहाँ माधवजी, त्यसै गरी खिमानन्द भट्टराईजी, त्यसै गरी हाम्रो राधेश्याम राज भण्डारी उहाँलाई त हामीले अभिभावकै मान्यौँ होइन, उहाँहरूले पनि हामीलाई धेरै प्रोत्साहन गर्नुभयो। र अहिले पनि तपाईँ यहाँसम्म पुग्नुको भनेर म त्यहाँसम्म पुगेको जस्तो मलाई लाग्दैन। पुग्न धेरै कदम अगाडि पुग्नु छ, धेरै पाइला हिँड्नु छ। त यहाँको माया, यहाँको अभिभावकहरूले पनि मलाई प्रोत्साहन गर्नुभयो, सँगै साथीहरूको पनि एउटा साथीत्वमा हामी लाग्यौँ। त्यसैले गर्दा मलाई के लाग्छ भने यसमा मेरोभन्दा पनि यो समाजको र साथीभाइहरू अग्रजहरूले तपाईँ राम्रो गर्नुहुन्छ, अगाडि बढ्नुहोस् भनेर अगाडि बढाउँदा हो कि क्या हो भनेर अगाडि बढ्दा बढ्दै यहाँसम्म आइयो जस्तो लाग्छ मलाई।
यसलाई अलिक छोटो र सरल भाषा भन्दाखेरि तपाईँ नमात्तिकन काम सिक्दै होइन सृजनामा गहनता भर्दै हुनुहुन्छ,
होइन, यस्तो छ, यो के छ भने मसँग केही छ भनेर मान्छेले उम्लिने गर्यो भने पोखिन्छ, अनि त्यो पोखिनुहुन्न भन्ने मान्यता चाहिँ म राख्छु।
त्यो क्षेत्र तपाईँ काम गर्नुहुन्छ।
हजुर, गर्नुपर्छ।
हजुर, अब तपाईँ त्यो क्षेत्रको अलिकति गम्भीर सर्जक होइन व्यक्तित्व भएको हुनाले यो प्रश्न मैले राख्दैछु। जस्तो मूलभूत रूपमा तपाईँ लोक साहित्य सङ्गीत क्षेत्रमा सुपरिचित हुनुहुन्छ कामबाट, र यी क्षेत्रमा वर्तमानका केही सबल र केही दुर्बल पक्षहरू निश्चय तपाईँलाई थाहा छ, ती के के हुन् सरसरी भन्नु?
हजुर, छैन, यस्तो छ। अब एउटा के छ भने काम गर्दै जाँदा सकारात्मक र नकारात्मक त हुन्छ। एउटा हामी बिजुली बाल्दै गर्दा पनि त्यहाँ नेगेटिभ र पोजिटिभ तारहरू हामी जोड्नुपर्ने हुन्छ, न्युट्रलको तारहरू पनि त्यहाँ आवश्यक पर्ने हुन्छ। त्यसै गरी जीवनमा काम गर्दै जाँदा हरेक पक्षमा हामीले राम्रा पक्ष पनि भेटाउँछौँ, नराम्रा पक्ष पनि भेटाउँछौँ। अब हिजो नराम्रो भनिएकाहरू सुध्रिँदै गएको परिस्थिति छ, आज राम्रो भएकालाई अझै राम्रो बनाउने प्रयत्न हामी समाजमा देखिरहेका हुन्छौँ। जस्तै लोकगीतमा यस्ता लोकगीतहरू किन गाएको, यस्ता कथाहरू किन लेखेको भनिन्थ्यो है। अहिले ती समाजलाई फेरि बिस्तारै पाच्य हुँदै गइरहेको अवस्था त्यति बेलालाई त्यो तत्क्षणलाई थियो। त्यसैले राम्रा नराम्रा पक्षहरू हरेक कुरामा हुन्छन्। हामीले खेतमा पनि धानमा पनि झारहरू उम्रेको देखिरहेका हुन्छौँ। यद्यपि हरेक खालको गोड्ने प्रयत्न गरिरहेका छौँ, त्यही धानभित्र पनि फेरि चामल कुटेका हुन्छौँ, फेरि बियाँ देखिए जस्तै कतै न कतै त्यस्ता कुनै कुनै छिल्काहरू देखिन्छन्, नदेखिने होइन। तर ठ्याक्कै यस्तो छ भन्ने भन्दा पनि अहिले बिग्रेको अलिकन देखिएको हामीले के हो भने नेपाली राजनीतिमा अलिकन निराशा आएको छ। यसलाई कसरी हामी सकारात्मक रूपमा अगाडि बढाउन सक्छौँ? राजनीति सचियो भने हामी धेरै कुरा सच्याउन सक्छौँ।
यहाँले अब राजनीतिको प्रसङ्ग ल्याउनु भयो, राजनीति देशको मूल नीति नै हो।
हो,
मैले लोक क्षेत्रको कुरा गरेँ, लोक सङ्गीतको कुरा, लोक गायनको कुरा होइन, त्यहाँका सिर्जनाहरू बढी लोक प्रेरित हुनुपर्ने, लोकका भावनाहरू अभिसिन्चित भएर आउनुपर्ने, कोठामा बसेर तत्काल तत्क्षण होइन प्रसिद्धिको लागि अलिकति मिश्रण गरेर शब्दहरू निकाल्दाखेरि त्यसले चाहिँ भाषा साहित्यमा कतिको अप्ठ्यारो ल्याउँछ भनौँ।
हजुर हजुर हजुर। त्यही मैले अघि भनिहालेँ, त्यही प्रसङ्गमा थिएँ, राजनीति मिल्यो भने धेरै कुराहरू मिल्छ। जस्तो कि अब अहिले मानिसहरू जङ्गलमा गाएका गीतहरूलाई संरक्षण गर्ने, अब बुढापाका महानुभावहरू जो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले आँगनमा पिँढीमा बसेर गाउने गीतहरू, ती गीतहरूको खोजी भन्दा पनि कोठामा बसेर रचना गर्ने खालको परिस्थिति। किन यो परिस्थिति भने हरेक कुरा चाहिँ पेसामा गयो, हरेक कुराहरू व्यवसायमा गयो। मैले पुरानो एउटा संस्कृतिलाई खोजेर ल्याएँ भने राज्यले त्यसलाई सम्मान गर्नु पर्यो नि त, होइन?
हजुर,
त्यो खालको नेपालमा संस्कृति मन्त्रालय पनि त छ नि त। हो, त्यो मन्त्रालयमा रहेका महानुभावज्यूहरूले, त्यहाँ रहेका कर्मचारीहरूले, त्यहाँ रहेका मन्त्रीहरूले, त्यो निकायले मलाई सम्मान गर्नु पर्यो नि त। अनि मैले यस्तो खोजी गरेँ भनेर मलाई गर्व प्रस्तुत गर्ने खालको परिस्थिति नेपाल सरकारमा त्यस्तो विभिन्न तहका सरकारहरू, ती सरकारहरूको व्यवस्थापन हुनु पर्यो नि। नेपालमा खाँचो भनेकै त्यही हो, नत्र भने यहाँ सर्जकको खाँचो होइन, रचना हुन्छन् र त्यो खालका परिस्थितिहरू हुन्छ। त अब अहिले के भइदियो भने कसरी गीत युट्युबमा चल्न सक्छ, कसरी चाहिँ टिकटकमा चल्न सक्छ, कसरी म यस्ता खालका गीतहरू गाएँ भने विदेशतिर म बोलाइन्छु, त्यहाँ गएर म स्टेज चढ्न पाउँछु र मैले आम्दानी गर्न सक्छु र मेरा जहान परिवारलाई पाल्न सक्छु भन्ने खालको ट्र्याकमा अहिले लोक गीतहरू पनि, लोकदोहोरीहरू पनि व्यवसाय उन्मुख भयो।
खालि व्यवसाय उन्मुख मात्रै भयो होइन,
त यसलाई व्यवसाय उन्मुख पनि हुनु आवश्यक छ।
राम्रै हो, राम्रै छ, आवश्यक छ,
अब किनभने अहिले पहिला पहिला लोकगीत गाउने मान्छे लोक यस्ता खालका भाषाहरू प्रयोग हुन्थ्यो, दोहोरी गाउने दोहोरी गायकहरू, गाइने गन्धर्वहरू भन्ने शब्द प्रयोग हुन्थ्यो भने अहिले लोकगीत होइन, अहिले चाहिँ लोकगीत गाएन बचाउन पनि पर्यो, जिम्मेवारी राख्नु पनि पर्यो होइन।
गाउनु पनि पर्यो, कला संस्कृति बचाउनु पनि पर्यो, त्यो कर्तव्यमा जिम्मेवारीमा पनि लागिरहनु पर्यो।
र अर्को कुरा फेरि के हुन्छ भने यस्ता खालका हाम्रा परम्पराहरू छन्, जस्तै मालसिरीहरू होइन, त्यसै गरी आएर अझ यस्ता खालका सोरठीहरू, मारुनीहरू छन्, टप्पाहरू छन् होइन, यस्ता खालका गीतहरू छन्, पूर्वेली गीतहरू। अब हामी त यस्तो विविध संस्कृतियुक्त मुलुकमा छौँ, यहाँबाट 20 मिनट पर जाँदा अर्को खालको संस्कृति छ, अलि पर जाँदा यहाँ हेरौँ न, यहीँ अब अहिले हामी तपाईँ रूपन्देहीमा छौँ, यहाँ अवध भाषा छ, अलि पर जायो भने मैथल भाषा छ, हैन, अलि पर जायो भने भोजपुरी भाषा छ नि, अलि यता उकालो चढ्यो भने मगर संस्कृति छ, अलि पर गयो नेवार संस्कृति छ, अलि पर गयो ब्राह्मण समाज छ, त्योभन्दा पछि गयो क्षेत्री समाज छ। विभिन्न खालका विभिन्न जात जातिका आफ्नै खालका संस्कृति छन्, विभिन्न खालका आफ्ना परम्परा छन्। म त के भन्छु भने हरेक मगरहरूले मगर भाषा बोल्ने अभ्यास गर्यो भने त्यो त मगर त नेपाली भाषा हो नि, हैन, नेपालभित्र बोलिने भाषा हो नि, नेपाल बहुभाषी मुलुक हो भनेर हामीले गर्व गर्ने।
हजुर हो,
अनि चाहिँ मगर भाषाको उत्थानका लागि, नेवार भाषाको उत्थानका लागि, गुरुङ भाषाको उत्थानका लागि, यहाँको अवध भाषाको उत्थानका लागि हामी केही नगर्ने, त्यहाँ गाइने गीतहरूलाई हामीले संरक्षण गर्न नसक्ने, त्यहाँका नाचहरूलाई जस्तो अहिले थारू लट्ठी नाचलाई विदेशमा यति धेरै रुचाइन्छ, मयुर नाचलाई यति रुचाइन्छ, तर नेपालमा यसलाई संरक्षण गर्ने कसले, बचाउने कसले, भोलि पुस्तान्तरण गर्ने कसले? त्यसैले यस्ता खालका परिस्थितिहरूमा नेपाली राजनीति प्रत्यक्ष रूपमा जोडिने हुनाले यी खालका कुराहरूमा पनि सरकार लाग्नुपर्छ र कलाकारहरूलाई प्रोत्साहन गर्नुपर्छ। प्रोत्साहन भयो भने हामी नेपालीहरू विविध संस्कृतियुक्त मुलुक हो। यहाँ धेरै कुराहरू हामीले संस्कृति मात्रै बेच्न सक्छौँ, हामीले धेरै कुरा बेच्न, हामीले के बेच्ने त?
हजुर
हामीले नुन बेच्न त सक्दैनौँ, हाम्रो सामुद्रिक मुलुक त यहाँनिर छैन। हामीले बेच्ने के हो भने हामीले बेच्ने भनेको हाम्रो संस्कृतिलाई हामीले उजागर गरेर यसलाई पर्यटकको रूपमा चाहिँ आकर्षण गर्न सक्छौँ र हामीले संस्कृति बेच्न सक्छौँ। हाम्रा यहाँ हिन्दू संस्कृति छ, हाम्रो यहाँ बौद्ध संस्कृति छ, अन्य विभिन्न धर्मावलम्बीका संस्कृतिहरू छन्, तिनका फरक फरक खालका परम्पराहरू छन्, वेशभूषा छन्, रीतिरिवाजहरू छन्। तिनलाई हामीले राम्रोसँग क्यास गर्न सक्यौँ भने हाम्रो यो सम्पदा हो, हाम्रो यो सम्पत्ति हो।
हो। अब यो क्षेत्रमा तपाईँको गहिरो ज्ञान पनि छ। अब यसको बारेमा तपाईँले घन्टौँ होइन भन्न सक्नुहुन्छ, सार्थक कुराहरू भन्न सक्नुहुन्छ। जस्तो तपाईँ कार्यक्रम कुशल तरिकाले उद्घोषण गर्नुहुन्छ, त्यो मञ्चमा होस् कि अब सञ्चार क्षेत्रमा होस्, देउसी भैलो कार्यक्रममा रमाइलो पाराले भट्टाउने नाच्ने सबै कुरा गर्नुहुन्छ।
हजुर
अभिनय छ, लेखन छ, प्राध्यापन छ, सङ्गठन छ, व्यवसाय छ, समाजसेवा छ, अब के के छ अरू पनि छन् होइन।
हजुर
ती सबै क्षेत्रमा तपाईँ एकदम तल्लीन भएर नतिजा ल्याउने तरिकाले काम गरिरहेको हामीले पाउँछौँ।
हजुर।
वास्तवमा यसरी सबैतिर गरिरहन, लगातार काम गरिरहन कसरी सम्भव भइरहेछ?
होइन, त्यस्तो छ, तपाईँले भन्नुभयो जस्तै म विभिन्न विधामा थोरै थोरै मेरो सहभागिता हुँदै गर्दा पनि मैले कुनै त्यस्तो विषयमा विज्ञता हासिल गर्न सकिरहेको परिस्थिति चाहिँ छैन। र मैले भनिहालेँ, पहिला मैले अर्कै व्यवसाय पेसा गरेँ, फेरि अर्को पेसा व्यवसायमा आएँ र मेरा आफ्ना खालका रुचिका कुराहरू पनि रहे। र मैले अहिले चाहिँ के महसुस गरिरहेको छु भने मैले एक दुईटा विधाहरू छनौट गरेर त्यसमा राम्रोसँग चाहिँ गहन अध्ययन गरेर मेरो परिचय पनि त्यसबाट बन्न सकोस् र राष्ट्रका लागि, देशका लागि पनि मैले केही दिन सकूँ र भोलिका पिँढीलाई पनि मैले केही गर्न सकूँ भन्ने भित्रैबाट एउटा त्यस्तो खालको मलाई एउटा त्यस्तो इच्छा चाहिँ जाहेर भएको छ। र त्यसैले थोरै थोरै समय विभिन्न विधामा हुँदै गर्दा पनि मैले केही वर्षमा केही न केही विधामा एउटा त्यस्तो एउटा नतिजा चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ मलाई अन्तर्हृदयमा लागेको विषय छ।
हजुर, अब यति सुरिलो भाका तपाईँको छ, सिर्जना पनि राम्रा कोमल भावका देशप्रेमका सिर्जनाहरू छन्। केही सुनाइदिनुहुन्छ? सिर्जना तपाईँको डायरीमा केही छ नयाँ अथवा पुरानै भए पनि?
होइन, यस्तो छ। अब अहिले जस्तो मैले गाएका गीतहरू, मैले रचना गरेका कुराहरू कतिपय युट्युब च्यानलहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा पनि आएका छन्। र पछिल्लो समयमा मैले अहिले पछिल्लो समयमा मैले जस्तै विभिन्न पालिका गानहरू, नगरपालिकाहरूले नगर गानको आह्वान गर्नुभयो र त्यसमा मैले आफूले पनि आवेदन दिएँ, मैले पनि आफ्नो खालको रचनाहरू मैले मेल मार्फत प्रस्तुत गरेँ।
हजुर
र अहिले पछिल्लो समयमा मलाई के आएको छ भने म रचना गर्न यी पनि सक्दो रहेछु है भन्ने खालको एउटा फेरि फरक खालको मलाई एउटा त्यस्तो सिर्जना रचना भएको छ कि मैले बुटोल नगरपालिकाले, बुटोल उपमहानगरपालिकाले नगरगानका लागि आह्वान गर्यो।
हजुर,
त्यहाँ धेरै प्रतिस्पर्धा भएको थियो। धेरै प्रतिस्पर्धाका बिचमा मैले लेखेको रचना चाहिँ नगरगान छनौट हुन पुग्यो, लागु भइरहेको छ।
लागू भइरहेको छ यो।
त्यसै गरी फेरि शुद्धोधन गाउँपालिका, रूपन्देहीको शुद्धोधन गाउँपालिकाको पनि मैले सूचना देखेँ, वेबसाइटमा हेरेँ र मैले त्यहाँको विषयमा अलिकति अध्ययन गरेँ, के छ त्यहाँका संस्कृतिका कुराहरू के छन्, त्यहाँका मौलिक विशेषताहरू के छन् भनेर एउटा अध्ययन गरेँ, त्यहाँका सम्पदाहरू के हुन् भनेर अध्ययन गरेँ। र त्यो सम्पदाको अध्ययन गरिसकेपछि मैले त्यहाँको विषयमा पनि मैले रचना प्रस्तुत गरेँ। संयोगले मैले त्यहाँ त्यसमा पनि म छनौट हुने अवसर प्राप्त गरेँ र त्यहाँको हो।
त्यसै गरी अरू पनि नामहरू भन्नु, अरू पनि छन्। हजुर
त्यसै गरी शुद्धोधन गाउँपालिकाको पनि नगरगान छनौट भएको छ। अस्ति मात्रै बर्दघाट नगरपालिकाको, नवलपरासीको बर्दघाट नगरपालिकाको पनि त्यहाँ धेरै प्रतिस्पर्धाका बिचमा पनि मेरो गान नै छनौट भएको छ।
यो क्रम अरू पनि चल्दैछ होइन त?
अब यस्तो छ, उहाँहरूले विज्ञापन गर्दै अब अहिले जहाँ विज्ञापन आह्वान भएको छ मैले थाहा पाएसम्म म यो काम गर्न सक्छु भन्ने मलाई त्यो एउटा छ, आत्मविश्वास छ, त्यो आत्मविश्वास छ।
हजुर, आत्मविश्वास आयो।
तर अब विज्ञापन उहाँहरूले गर्नु भएको छैन, उहाँहरूको आफ्नो खालको सिस्टम हुन्छ। मैले थाहा पायो भने, वेबसाइट हेर्दा देख्यो भने मैले चाहिँ लेख्न सक्छु। अब कम प्रतिस्पर्धा हुन्छ, त्यहाँ धेरैजनाको रचनाहरू हुन्छ, त्यसभित्रबाट पढ्न पनि सक्छ, नपढ्न पनि सक्छ।
यहाँ जोड्दै हुनुहुन्छ त्यही बुटोल नगर गान हामी सुन्छौँ तपाईँको आवाजमा थोरै
होइन, यो मैले लेखेका शब्दहरू चाहिँ चुरे पहाड उर्वर तराई तिनाउ कलकल रामापिथेकस बुद्धबल्ली गौरव बुटौला, मैले खास गरेर त्यहाँको संस्कृति परम्पराका विषयमा लेखेको थिएँ। र अर्को एउटा यो जुन चाहिँ छ गैँडा गान, मलाई बडो आनन्द आएको चाहिँ विश्व सिमसार जलाधार गैँडा हवा तालमा, विश्व सिमसार जलाधार गैँडा हवा तालमा गर्छन् चरा चिरिबिरी उषा सन्ध्याकालमा। अब मलाई यी गानाहरू लेख्दा पनि मलाई कस्तो महसुस भएको छ, जस्तै बुटवलमा बुटवल किन भनियो, बुद्धबल्ली अनि रामापिथेकसका विषयहरू, जितगढीको महत्त्वका विषयमा मैले अध्ययन गरेँ, हो खस्यौलीका विषयहरूमा अध्ययन गरेँ।
खसौलीहरू।
अनि त्यसैले मलाई त्यहाँको विषयमा रुचि जाग्यो। त्यसै गरी गैँडामा गएँ, गैँडामा गइसकेपछि मलाई कस्तो लाग्यो भने साइबेरियन चराहरू साइबेरियाबाट आउने, त्यहाँ आएर चाहिँ प्रजनन प्रक्रियाहरू उनीहरूले गर्ने, त्यसपछि फर्केर आफ्नो देशमा जाने, त्यो त बडो विचित्रको रहेछ यो चराहरूको प्रकृति पनि, होइन? हामी मानिसहरूले हाम्रो अस्तित्व बाहेक अरू कसैको अस्तित्व छैन जस्तो लाग्छ, तर उनीहरूको पनि बडो विचित्रको अस्तित्व रहेछ। त्यसैले मैले विश्व सिमसार जलाधार, विश्वको जलाधार सिमसारभित्रको एउटा महत्त्वपूर्ण क्षेत्र चाहिँ गैँडा वा ताल रहेछ। हामी रूपन्देहीवासीले यसलाई कतिको बुझेका छौँ, त रूपन्देहीको एउटा गौरवको विषय रहेछ। त्यसै गरी अब त्यहाँ आएर चराचुरीहरूको प्रजनन प्रक्रिया, त्यसै गरी शुद्धोधन पनि का विषयमा त्यहाँ चाहिँ दरवाहा, त्यसै गरी त्यहाँ बडा विचित्रका ठाउँहरू रहेछन्, ती ठाउँहरू पनि मैले अवलोकन गरेँ, हेरेँ।
भनेपछि अब सांस्कृतिक कुराहरू, स्थानीय विशेषताहरूलाई यहाँले झन् अध्ययन गर्दा झन् रमाइलो पनि र गहिरो ज्ञान पनि भेट्यो।
हो, रमाइलो लाग्यो। र वास्तवमा यो हामी सङ्घीय प्रदेश र स्थानीय सरकारमा जुन छौँ, अहिले स्थानीय सरकारले विभिन्न आफ्ना ठाउँमा भएका विषयहरूलाई समेटेर त्यहाँका सम्पदाहरूलाई बनाएर पुस्तकहरू, पाठ्यक्रमहरू पनि, पाठ्यपुस्तकहरू पनि तयार गर्नुभएको छ र त्यसले त्यहाँको महत्त्व झल्काउँदो रहेछ। अब हेर्नुहोस्, म शुद्धोधन गाउँपालिकामा जाँदा त्यहाँ एउटा विचित्रको मन्दिर रहेछ, दरबार मन्दिर। त्यहाँ जाँदाखेरिमा कस्तो रहेछ भने त्यो एउटा बरको रुख रहेछ, पिपलको रुख रहेछ। त्यहाँ पुग्दाखेरिमा सियाभारमा त्यहाँ जाँदाखेरिमा कस्तो रहेछ भने त्यो प्रकृति नै, त्यो आकृति नै गणेश भगवानको जस्तो त्यो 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 रूपहरू देखिँदो रहेछ। अनि मलाई विचित्र लाग्यो, यस्तो खालको कुरालाई हामीले किन बाहिर ल्याउन नसकेका होला। त्यसै गरी म बर्दघाट गएँ, बर्दघाट गइजाँदाखेरिमा त्यहीँ चाहिँ अब चुरे पहाड त भइहाल्यो, त्यसपछि आएर त्यहीँ गुफा दह रहेछ, झरना रहेछन् त्यहीँ, त्यो वनदेवी भन्ने एउटा बडा त्यहाँको मौलिक संस्कृति रहेछ, त्यहाँभित्र पनि सिमसार रहेछन् त्यहाँ। अब त्यहाँ बर्दघाटमा झरना पनि छ नि, अनि यो पहाडसँग छोइएर यस्तो छ भन्ने कुरा सायदै हामी कैयौँ पटकसम्म गइराखेका हुन्छौँ, त्यहाँ बुझ्दैनौँ। त्यसै गरी बुटवलकै विषयमा पनि, बुटवलका विषयमा त्यहाँ पहिला चाहिँ यहाँका पुर्खाहरूले, बुटवलका पुर्खाहरूले घिउ किन्ने, पहाडका पुर्खाहरू आएर घिउ बेच्ने, यहाँबाट नुन तेल साट्ने, हिँड्दै जाने, त्यो बटौली बजारको पारीको खस्यौली बजारको हो, बुटवल र खस्यौलीको त्यो महत्त्व, यी खालका कुराहरू त पहिला लाउरेहरू आउने, यो बाटोको प्रयोग हुने, यो त बडो विचित्रको हाम्रो संस्कार रहेछ त्यहाँ।
माफ गर्नु होला, हजुर। हिँड्दै जाने बोकेर। यहाँले दुःख गरी सृजनशील कर्म गरेर होइन, बुद्धि सिप प्रयोग गरेर, कला पनि प्रयोग गरेर रचना गरेका विविध उपमहानगरपालिकाका, गाउँपालिकाका विभिन्न नगरगानहरू अब क्रमशः युट्युबमा पनि आउँदै होलान्, आउँछन् होइन।
हजुर, आउँदैछन्। हजुर हो।
अब तपाईँ साहित्य र शैक्षिक क्षेत्रका कुन कुन संस्थामा अहिले आबद्ध हुन्छ?
अहिले म खास गरेर शिक्षण पेसामा हेर्ने हो भने पहिला म बुटवलमा झरिसकेपछि प्यारामाउन्ट, त्यसै गरी मैले क्यानन, त्यसै गरी न्यू होराइजन कलेजमा मैले लामो समयसम्म अध्यापन गरेँ। त्यसपछि लुम्बिनी वाणिज्य क्याम्पसमा पनि मैले अध्यापन गरेँ र पछिल्लो समयमा अलिकति जिम्मेवारी वहन गर्नुपर्ने हुनाले न्यू लाइट क्याम्पसमा मैले क्याम्पस प्रमुखको भूमिका निर्वाह गरेँ। र पछि म त्यहाँ रहँदै गर्दा मलाई एउटा मानसपटलमा के थियो भने अलि फरक खालको विद्यालय सञ्चालन गर्न पाए हुन्थ्यो र यहाँका जो व्यस्त अभिभावकहरू हुनुहुन्छ उहाँहरूले म न्यू लाइट स्कुलमा, कलेजमा दुवैतर्फ म प्राचार्य भएर भूमिका निर्वाह गर्दा त्यहाँ यस्ता अभिभावकहरू आउनुहुन्थ्यो कि हामीसँग समय छैन, बच्चालाई बिहानै 7 बजेबाट तपाईँहरूले राखिदिनु पर्यो, अनि हामी व्यवसाय गर्ने विभिन्न भनौँ न पेसामा हामी आबद्ध हुने, बिजनेसहरू गर्नुपर्ने, व्यापारहरू गर्नुपर्ने हुनाले हामीसँग चाहिँ समय भएन, साँझ चाहिँ 6-7 बजेसम्म राख्ने वातावरण तपाईँहरूले मिलाइदिनु पर्यो भन्ने खालका अभिभावकहरू आउनुहुन्थ्यो। कतिपय फेरि यस्ता अभिभावकहरू आउनुहुन्थ्यो, हामीलाई ज्ञान छैन, यो बच्चा गएर घरमा गएर अब जस्तै होमवर्क गर्न पनि सिकाउन जान्दैनौँ हामीले, बच्चाहरूले सोद्धा हामीले भन्न सक्दैनौँ, बच्चाहरूले सबै कुरा एडप्ट गर्न पनि नसक्नु होला। अनि अर्को कुरा फेरि के हुन्छ भने यी बच्चाहरूलाई ट्युसन पढाउन कता लैजानु, फेरि मेरो बच्चा नाच्न जान्दछिन्, हो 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 नयाँ स्कुल छ।
ती सबैलाई होइन आवश्यकतालाई बोध गरे नयाँ स्कुल खोल्नुभयो।
त्यसैले मेरो बच्चा चाहिँ नाच्न एकदम रुचि छ, नाच्न कहाँ लाने सर भन्न आउनुहुन्छ स्कुलमा।
कुन स्कुल थियो?
त्यसपछि उहाँलाई गाडी चढाउनुहोस्, यो सङ्गीतालयमा पठाउनुहोस्, यहाँनिर नृत्य घरमा पठाउनुहोस्, के गर्नुहोस् भनेर भन्यो। अनि चाहिँ फेरि जान आउन छोरा छोरी बडा अप्ठ्यारो हुने भन्नुहुन्छ। त्यसपछि आएर बजाउन मेरो छोराले एकदमै राम्रो बजाउँछ, निकै राम्रो खेल खेल्छ मेरो बच्चाले। अनि मलाई के लाग्यो भने हो, मलाई कस्तो सोच आयो भने अनि बिहान 6-7 बजीदेखि साँझ 6-7 बजेसम्म त्यस्ता बच्चाहरूलाई हामीले त्यहीँ बच्चाले स्विमिङ गरोस्, गर्मी क्षेत्र छ, त्यहीँ बच्चाले नाचोस्, त्यहीँ बच्चाले गाओस्, त्यहीँ बच्चाले बजाओस्, रुचि अनुसारका कुराहरू चाहिँ सिक्न सक्ने खालको विद्यालय सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने मेरो मानसपटलमा कता कता त्यस्तो एउटा थियो।
यस्ता व्यक्तित्वलाई एकै ठाउँ ल्याउनु पर्ने भयो। हजुर, बजाओस् नाचोस्।
र त्यस्तै खालका साथीहरू भेटाउनु भयो, नारायणजी, विष्णुजीहरू, योगेशहरू लगायत धेरै साथीहरू, हाम्रो राजेन्द्रजी लगायतको साथीहरू, श्यामदाईहरू लगायत डिबिजीहरू, धेरै धेरै साथीहरू, सबैका नामहरू आएन। ती साथीहरूसँग हामीले छलफल गऱ्यौँ, सहकार्य गऱ्यौँ र यस्तो खालको विद्यालय सञ्चालन गऱ्यौँ भनेर नमस्ते एकाडेमी भन्ने हामीले भलबारीबाट भित्रपट्टि विद्यालय सञ्चालन गऱ्यौँ। अहिले हामीले त्यसपछि हामीले भारत चेन्नईबाट हामीले त्यहाँ प्राचार्य ल्यायौँ, शिक्षकहरू टोली नै ल्यायौँ र अलिक फरक खालको शिक्षा। अब त्यस्ता खालका कुनै प्रविधियुक्त शिक्षा सिक्न जान पर्यो भने कि त चेन्नई जान पर्ने, बेङ्गलोर जान पर्ने, किन हामी यहाँ नेपालमा किन बनाउन सक्दैनौँ, प्रविधियुक्त शिक्षाहरू हामी किन दिन सक्दैनौँ भन्ने हिसाबले हामी भारतमा पनि गयौँ र उहाँबाट फेरि हामी बेलायतको सरहरूसँग पनि सम्पर्क गऱ्यौँ र उहाँबाट पनि हामीले टिचर हायर गरेर पनि ल्यायौँ र संयोग पर्यो। हामीले लामो समयसम्म राजनजी, महेन्द्रजीहरू जो चाहिँ ब्रिटिस ग्रुप भनेर चलाइरहनु भएको थियो, काठमाडौँमा पनि उहाँहरूको कलेज छ, त्यसरी पोखरा चितवनमा पनि छ, उहाँहरूसँग चाहिँ हामीले टाइअप गर्ने एउटा अवसर प्राप्त गऱ्यौँ र अहिले ब्रिटिस ग्रामर स्कुल भनेर हामीले पढाएका छौँ। त्यहाँ अक्सफोर्ड विश्वविद्यालयको कोर्सहरू पनि पढाइ हुन्छ, नेपालको पढाइ पनि हुन्छ। बिहानै 7 बजे बच्चाहरू जानुहुन्छ, म त्यसको संस्थापक अध्यक्ष हुँ।
ल, अब सिर्जनातर्फ भनौँ न, तपाईँ लोक साहित्यतर्फ हुनुहुन्छ, कुन कुन संस्थामा?
हजुर, लोक साहित्य क्षेत्रमा म चाहिँ खास गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको अहिले म केन्द्रीय सदस्य छु। मैले जिल्ला लुम्बिनी प्रदेशहरू हुँदै यहाँसम्म आइसकेको छु र विभिन्न यी साहित्यिक क्षेत्रहरू लुम्बिनी यो यहाँ भएका धेरै साहित्यिक संस्थाहरूमा पनि छु। अस्ति भर्खर मात्रै एउटा लुम्बिनी नाट्य प्रतिष्ठान गठन भएको छ, म त्यसको पनि कोषाध्यक्ष पदमा रहेर काम गरेको छु। त्यसै गरी विभिन्न सङ्गीतालय, बागेश्वरी सङ्गीतालय लगायतहरूमा पनि छु। र अहिले हामीले एउटा विश्वविद्यालयमा पढाइ हुने, उच्च माध्यमिक शिक्षा परिषदमा पढाइ हुने जुन चाहिँ नाटकहरू छन्, एक चिहान, सुम्निमा, अनि त्यसै गरी कोही किन बर्बाद होस्, यस्ता खालका नाटकहरूलाई पनि अभिनयात्मक रूपमा चाहिँ प्रस्तुत गरौँ भनेर एउटा हामीले समिति पनि गठन गरेका छौँ र त्यसको एउटा अभ्यास भइरहेको छ।
हजुर,
र साउनदेखि ती नाटकहरू हामी यो रूपन्देही क्षेत्रमा विभिन्न प्रदर्शन गर्दैछौँ र प्रदर्शन गरिसकेपछि त्यसले शिक्षकलाई पनि बुझाउन सजिलो होस्, विद्यार्थीलाई पनि बुझ्न सजिलो होस्, हो नाटकको बढोत्तरी पनि होस् भन्ने ढङ्गबाट एउटा त्यो अभियान गरेका छौँ भने अहिले नाट्य प्रतिष्ठान, लुम्बिनी नाट्य प्रतिष्ठानले लुम्बिनी प्रदेशभरि लेखिएका नाटकहरू र गरिएका अभिनयहरू र ती नाटककारकहरूको त्यो अभिलेखीकरण गर्ने कार्यक्रमलाई पनि हामीले एउटा त्यो प्रयास पनि गरिरहेका छौँ।
प्रदर्शन गर्ने एक प्रकारले नाटकको बढोत्तरी पनि होस्, नाट्यकर्म होइन, अभिलेखीकरण गर्ने, यसको नेतृत्व डाक्टर नारायण प्रसाद पन्तले गर्दै हुनुहुन्छ होइन, त्यसमा तपाईँहरू हुनुहुन्छ।
हो, उहाँ चाहिँ डाक्टर नारायण प्रसाद पन्तजी अध्यक्ष हुनुहुन्छ। हो, र लुम्बिनी प्रदेशभरिका 12वटै जिल्लाहरूलाई समेटेर हामीले त्यो एउटा संस्था स्थापना गरेका छौँ र त्यसले आफ्नो कामहरू पनि अगाडि बढाइसकेका छ।
हजुर हजुर। अनि तपाईँ अलि हालै चाहिँ नुरगङ्गा होइन पुरस्कार, त्यो अलि लामो नाम होला, तपाईँले बुझ्नुहुन्छ, लगायत केही मान सम्मान अरू पनि प्राप्ति गर्नुभएको छ, सरसरी सम्झनुहुन्छ कुन कुन प्राप्ति भयो?
हजुर, होइन यस्तो छ, मैले अहिले खास गरेर मैले धेरै लेख्न, धेरै रचना गर्न र नेपाली समाजमा जुन खालको योगदान पुर्याउन पर्ने त्यो पुर्याउन सकिरहेको छैन। तापनि मलाई त्यो नहुँदा नहुँदै पनि यो मलाई पुरस्कार कतै बढी पो भयो कि भन्ने पो लाग्छ कहिलेकाहीँ। मैले अझै त्यो खालको मेरो आफ्नो मार्ग चाहिँ निर्माण गर्न सकिरहेको जस्तो मलाई अनुभूत छैन। त मलाई 2078 सालमा यो राष्ट्रपतिद्वारा प्रदान गरिने, गृह मन्त्रालयको सिफारिसमा प्रदान गरिने एउटा पदक मैले प्राप्त गरेको छु, जनसेवा प्रबल पुरस्कार मैले प्राप्त गरेको छु। त्यसपछि आएर एउटा चाहिँ उत्कृष्ट लोकगायन पुरस्कार मैले प्राप्त गरेको छु 2078 सालमै।
हजुर।
त्यसपछि आएर फेरि मैले अहिले नुरगङ्गा गुठी लोकगायन पुरस्कार मैले प्राप्त गरेको छु। र यस्तै यस्तै अब केही पुरस्कारहरू प्राप्त गरेको छु र आफूलाई पुरस्कारभन्दा पनि कर्म गर्न सकेका छैन, कर्म गरेपछि प्राप्त गरिने कुरा हुन् भन्नेमा मलाई पूर्ण विश्वास छ।
अघि यहाँले थोरै प्रसङ्ग ल्याउनु भयो, यसलाई चाहिँ धेरै नबढाइकन भन्नुभयो, तपाईँ एकजना सर्जक, यस्तो सर्जक अघि यहाँले भनिसक्नुभयो म राष्ट्रलाई धेरै माया गर्छु, त्यसले बाट अभिप्रेत भएर सिर्जना गर्छु भन्नुभयो।
हजुर,
तपाईँको सर्जक दृष्टिकोणबाट हेर्दाखेरि देशको अहिलेको वर्तमान अवस्था कस्तो देखिन्छ?
सर्जकका हिसाबले
हजुर, एउटा कवि मनले कस्तो देख्छ त्यसलाई?
होइन यस्तो छ। अब मैले अघि नै भनिसकेँ, कतिपय व्यथितिका कुराहरू छन्, तर पनि थितिमा ल्याउने हामीले नै हो।
हजुर,
अर्को कोही मान्छे आएर हामी नै बोल्ने हो, हामीले नै बनाउने हो, कोही बाहिरको मान्छे हायर गरेर नेपाल बनाउने होइन। सर्जकका हिसाबले हेर्दाखेरिमा अलिअलि राजनीतिमा निराशा चाहिँ युवा पङ्क्तिमा देखिएको छ र यहाँका कैयौँ युवाहरू, सर्जकहरू, कैयौँ रचना गर्न सक्ने खालका खुबी भएका, अभिनय गर्न सक्ने खालका, लेख्न सक्ने खालका खुबी भएका पात्रहरूलाई हामीले बाह्र पास गर्ने बित्तिकै भिसा बोकाएर पठाएका छौँ। यो पठाउन एउटा बाध्यता पनि छ, गरिबीका कारणले होला अथवा अन्य विभिन्न कारणले होला, तर यो चाहिँ गलत भइरहेको छ। कैयौँ हेर्नुहोस् न, अहिले हेऱ्यो भने सबै जसो एउटा क्षमतावान कलाकारहरू पनि बाहिर जानुभएको छ, लेखक, प्रसिद्ध लेखकहरू गइरहनु भएको छ, प्रसिद्ध साहित्यकारहरू विदेशिनु भएको छ, प्रशासकहरू यहाँ लामो समयसम्म दीर्घ सेवामा रहेका राष्ट्रसेवकहरू बाहिरिरहनु भएको छ।
प्रशासकहरू जो वर्षौँ अनुभवी हुनुहुन्छ,
यो बडो नराम्रो सूचक हो। यसलाई हामीले फर्काउन सकेनौँ भने देश चाहिँ बडो कठिन परिस्थितिमा गुज्रन पर्ने अवस्था हुनसक्छ। त्यसैले समयमै सचेत रहनुपर्छ र हामी रचनाकारहरूले, सर्जकहरूले पनि हेर है, विदेशी नै होइन, नेपालमै हामीले धेरै राम्रो काम गर्नु छ, यहीँ फुलाउनु छ, यहीँ फलाउनु छ भन्ने सन्देश हरेक जसले, जस्तो एउटा के औजार हुनेहरूले औजार लिएर उठ, कलम हुनेहरूले कलम लिएर उठ भने जस्तै, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै हामीसँग जसले जे छ, कोदालो खन्न सक्नेले कोदालो खनेर केही न केही यहाँ केही न केही उमार्नुपर्छ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट
अनि त्यसै गरी रचना गर्न सक्ने रचना गर्नुपर्छ, अभिनय गर्न सक्नेले अभिनय गर्नुपर्छ, जसले राष्ट्रसेवकहरूले राष्ट्रको प्रति माया देखाउनुपर्छ है, व्यक्तिगत उद्यम गर्नुपर्छ र रिटायर भइसकेपछि पनि आफ्नो अनुभवलाई प्रयोगमा ल्याउनुपर्छ र केही न केही गर्नुपर्छ।
केही न केही उद्यम गर्नुपर्छ स्वदेशमा। हजुर,
त्यो हामी कर्मशील नेपाली हौँ, हामी त वीर योद्धाको देश भनेर हामी त कहलिएका मानिसहरू हौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन। तपाईँसँग सिद्धार्थनगरमा आज 2082 को प्राविधिक शब्द भने असारको पहिलो साता तपाईँसँग संवाद गर्दैछौँ।
हजुर
तपाईँलाई आफ्ना शुभेच्छुकहरू, श्रोता पाठकहरूले समग्रमा एउटा कृति होइन डिल्लीनारायण पाण्डेज्यूको भएन भनेर त्यस्तो भन्नुभएको छ कि छैन, अथवा यो वर्ष चलिरहेको छ, बाँकी यो समयमा केही नयाँ प्रकाशनतर्फको काम, एल्बमहरू केही गर्दै हुनुहुन्छ?
हो, मैले अहिले तत्कालै तपाईँ असार महिनामा छौँ, असार महिनामा दुईवटा एल्बमहरू बाहिर आउँदैछन्, गीतहरू बाहिर आउँदैछन्, एउटा भजन पनि आउँदैछ, एउटा काम पनि। अनि अर्को काम फेरि मैले यो महाभारत, म खास गरेर संस्कृतको पनि विद्यार्थी भएको हुनाले महाभारत र श्रीमद् भागवतमा कैयौँ यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तुले अहिलेका बच्चा बच्चीहरूलाई, जस्तो पहिला हामीले नैतिक शिक्षा पढ्थ्यौँ, अहिले नैतिक शिक्षा अध्यापन गराइँदैन, ती खालका कैयौँ कुराहरू छन्। ती कुराहरूलाई समेटेका मेरा मैले हिजो मात्रै हेर्दा कति 54वटा त्यस्ता ती
सूक्तिहरू?
हो उपमा सहितका विषयवस्तुहरू छन्, तिनलाई समेटेर मैले एउटा सङ्ग्रह तयार गरेको छु र एउटा फेरि एउटा कविता रचना पनि मैले गरेको छु।
हजुर
यी दुईटा कृतिहरू चाहिँ 2082 सालभित्रै, 82को भन्नाले उत्तर चैतसम्म चाहिँ पुग्ने गरी होइन, अहिले छिट्टै खालि चाहिँ यी रचनाहरू आउँदैछन्।
हजुर, अगाडि हजुर हजुर हजुर
तपाईँले सोधिहाल्नुभयो, यो सुनाउने अवसर पनि यहाँले प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर। अनि अब यत्रो जीवन बाँच्दाखेरि जीवन आरामको नदी जस्तै यसरी बाँच्नु भएन होइन, सङ्घर्ष धेरै गरेर यो नाम बनेको छ जस्तो लाग्छ। त्यो नाम बनाउनलाई तत्काल रातारात धाउनेहरू पनि छन्, त्यसको बिचमा चाहिँ तपाईँ पर्नुहुन्न भन्ने हामीलाई विश्वास छ होइन। यो जीवनयात्रामा तपाईँले सर्वाधिक हर्षको क्षण कहिले प्राप्ति गर्नुभयो र सङ्कष्ट पनि कुनै बेहोर्नुभयो, छोटोमा भन्नु होला।
होइन, अब यो हर्षका क्षणहरू त धेरै रहे। जस्तो के रहेछ भने अहिले भर्खरैको एउटा केही प्राप्ति भयो भने त्यो एउटा बडो हर्षको विषय बन्छ।
र दुःखका विषयहरू पनि धेरै बन्छन्। त मलाई एउटा कुरा के लाग्छ भने म तपाईँलाई एकदम हार्दिकतापूर्वक भन्छु छवि सर, जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, दिन पनि हुन्छ, रात पनि हुन्छ, बास जन्म दुःख जरा दुःख होइन भनेर भनिएको छ अब यो बौद्ध दर्शनमा पनि।
जन्म नै होइन दुःख हो भनेर बुद्धले भने अवस्था छ।
त्यसो मलाई के लाग्छ भने गते शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत व्रतकालीन प्रवर्तित विचक्षणा भनेर नीति श्लोकमा भनेको छ। मलाई के लाग्छ भने गएको दुःखका विषयमा पनि चिन्ता नल्याऊ, आउने विषयमा पनि धेरै चिन्ता नल्याऊ, आजलाई राम्रो बनाउन सकियो भने मलाई त्यस्तो हिजो ओहो फलानाले मलाई यस्तो भनेको थियो भन्ने खालको कुनै खालको भैरभाव पनि मसँग छैन र त्यो घटना नभएको भए भन्ने खालको छैन। एउटा मलाई के याद छ भने महाभारतमा एउटा प्रसङ्ग छ, भीम एकदमै शक्तिशाली, एक दिन चाहिँ युधिष्ठिरलाई प्रश्न गर्नुहुन्छ भीमले, दाइ हामी सत्यवादी भन्ने, हामी वन जङ्गल जान पर्ने, यत्र दुःख कष्टहरू सहन पर्ने, अनि जो चाहिँ असत्यवादी भनेकाहरू दरबारमा बस्ने, शासन चलाउने, अनि हामी कहिले वनवास जानुपर्ने, कहिले गुप्तवास जानुपर्ने, यी सारा कुराहरू गर्नुपर्ने, यो चाहिँ किन दाजी भनेर भीमले सोध्दै गर्दा युधिष्ठिरले के भन्नुहुन्छ भने, ए बाबु यो के हो भने बियो मात्रै राखिएको बिरुवाहरू हर्लक्क बढ्यो भने के हुन्छ, त्यो नफल्न पनि सक्छ, त्यसमा बोट नलाग्न सक्छ, फल नलाग्न सक्छ, लाग्यो भने किरा लाग्न सक्छ। हावा हुरी असिना पानी लछार पठार यताउता भइदियो भने बल्ल त्यसले राम्रोसँग जरा गाड्छ र त्यो फल पनि स्वादिष्ट हुन्छ र मिठो हुन्छ। भगवान्ले हामीलाई खारिरहनु भएको छ, गुप्तवास वनवास यी विभिन्न खालका कुराहरूले हामीलाई खारिरहनु भएको छ। त्यसैले दुःखसँग आत्तिने होइन, सुख पर्यो भनेर मात्तिने पनि होइन। त्यसैले खार्नु भएको हो। उनीहरूको जो हर्लक्क बढिरहेछ उनीहरूको समय आयु कम हुन्छ, उनीहरू निमिट्यान्न हुँदैछन् र हामी चाहिँ स्थापित हुँदैछौँ। मलाई के लाग्छ भने कुनै दिन त्यस्तो दुःख आइपर्यो भने पनि त्यो दुःख आउनु भने चाहिँ के रहेछ भने त्यो सुखको बाटो चाहिँ आइरहेछ, रातपछि दिन आए जस्तै त्यसले चाहिँ सुख पछ्याइरहेछ भन्ने हुनाले त्यस्तो मलाई बिर्सनै नसकिने दुःख र बिर्सनै एकदमै ओहो उल्लासमय भन्ने त्यस्तो पनि छैन। मैले विवाह गरेँ, श्रीमतीसँग खुसी रहेँ, छोराछोरीहरू जान्थे त्यहाँ खुसी भएँ, म हिजो पढाउन पाएँ त्यहाँ खुसी भएँ, पढेर पास हुँदा खुसी भएँ होला, जित्छ फेरि हेर्नुहोस्, त्यसरी खुसी हुँदा पास भएँ होला।
एउटा खुसीलाई अर्को खुसीले जित्छ फेरि होइन।
अनि त्यसपछि आएर अहिले कहिले काहीँ अरूले जस्तो नम्बर ल्याउन पाइनँ होला, फेरि म फेल भएँ होला, गोल्ड मेडलिस्ट हो म मास्टर्स डिग्रीको, ओहो ल यत्रो गर्दा खुसी भएँ होला।
अब बुध राणा, गजलकार बुध राणा भन्नुहुन्छ गजलमा होइन, सुन चाहिँ हजारचोटि खारेको जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी होइन।
हजुर, जिन्दगी हारेको हो नि, एकदम एकदम हो।
यहाँले यस्तै यस्तै कुरा गर्नुभयो त। अब तपाईँ यो हामीसँग हुनुहुन्छ, तपाईँको त्यो बुलन्द आवाजमा एउटा कुनै लोकगीत अथवा कुनै सिर्जना चाहिँ अन्तिममा छोटो भए पनि सुन्न मन छ।
ए सानो तिमीलाई झोलो देख्न मन यति लाग्छ र, है कसलाई थाहा छ र, हो सानो तिमीलाई झोलो देख्न मन यति लाग्छ र, एका बिहानै तिन पल्टको भो तिमीलाई सम्झौ भनेर ढोका भो कसलाई थाहा छ र, ओए सानो तिमीलाई झोलो देख्न मन यति लाग्छ र, ओए सानो तिमीलाई झोलो देख्न मन यति लाग्छ र। यो गीत मेरो 3 महिना जति भयो युट्युब च्यानलमा बुलबुल क्या सरी यो हाम्रो प्रीति आलेजीले र मैले गाएको गीत हो र यो प्रीति आले युट्युब च्यानलमा यो गीत छ र यसमा खास गरेर सुभाषजीको यसमा विशेष भूमिका छ र उहाँको एउटा सहकार्यमा यो गीत हामीले बजारमा ल्याएका छौँ र दर्शक महानुभावहरूले पनि यो गीतलाई मन पराइदिनु भएको छ, खुसी लागेको छ।
अब यस्ता धेरै सुनौ सुनौ लाग्ने खालका सिर्जनाहरू यहाँसँग छन्। अब हामीसँग समयको सीमा रह्यो।
हजुर
अब अरू अरू प्रसङ्गमा होइन मिल्यो भने, समयले हामीलाई साथ दियो भने भविष्यमा कुनै बेला संवाद हुने अवसर पनि आउला। अब अन्त्यमा भाषा साहित्य प्रेमी तपाईँका शुभेच्छुकहरू कार्यक्रम शब्द शिविरमा लाई यति बेला स्वदेशबाट विदेशबाट आफ्नो कामहरू गर्दै हेर्दै रहनुभएका, सुन्दै रहनुभएका महानुभावलाई रहल पहल यस अवसरमा केही सुझाव, सन्देश, सल्लाह छ?
हजुर। अब यस्तो छ, देश विदेशमा रहनुभएका मेरा जो श्रोताहरू हुनुहुन्छ, दर्शक महानुभावजीहरू हुनुहुन्छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरा रचनाहरू तपाईँहरूले मन पराइदिनु भएको छ, एकपछि अर्को खालको मलाई प्रोत्साहन गरिरहनु भएको छ र मलाई पनि त्यो खालको ऊर्जा प्राप्त भइरहेको छ। मेरा कुनै कमी कमजोरीहरू पनि छन्, ती पनि औँल्याएर मलाई साँच्चै नै नेपाली लोक साहित्यको, लोकगीतहरूको अध्येताका रूपमा यहाँहरूले जुन खालको रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, यही रूपमा मन पराइदिँदै जानुहोला र मेरा गरेका कमी कमजोरीहरूलाई पनि तपाईँले उक्काएर यसलाई अझै खारेर अझै बलियो बनाइदिनु होला, म यो आग्रह र अनुरोध गर्न चाहन्छु।
हस्, आज हाम्रो निम्तोलाई यहाँले स्वीकार गरी यहाँसम्म आएर आफ्ना जीवनका केही उकाली ओह्रालीका अंशहरू मात्रै भए पनि र सारगर्भित विचारहरू र मूल्यवान सृजनाहरू यहाँले प्रस्तुत गरिदिनु भएको छ।
धन्यवाद।
यहाँको सुकर्म चाहिँ अझै शिखरतर्फ उन्मुख रहोस्, हामी हार्दिक कामना गर्छौँ।
हस्, धन्यवाद छविजी। र वास्तवमा छविजी आफैमा अत्यन्तै राम्रो साहित्यकार। म तपाईँलाई रेडियोमा, टेलिभिजनमा सुन्ने देख्ने गर्थेँ र एक आपसमा अलिक पहिल्यै पनि हामी भेटघाट गरेर यसरी कुराकानी पनि गर्थ्यौँ र आज लामो समयपछि तपाईँसँग यसरी भलाकुसारी गर्ने अवसर प्राप्त भयो र मैले कैयौँ गर्न नसकेका कुरालाई पनि तपाईँले शब्द मार्फत मलाई धेरै उपमा दिएर माथि पुर्याइदिनु भएको छ। यसप्रति म हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु र तपाईँ जतिको रचनाकारसँग, सर्जकसँग बसेर यस्ता मेरा गन्थन मन्थनहरू गर्ने अवसर प्रदान गर्नुभएको छ। म समता टेलिभिजन परिवार र यति बेला हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका दर्शक महानुभावज्यूहरू र स्पेसल्ली रूपमा छविजीप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र नमस्कार।
धन्यवाद। हस् दर्शकवृन्द, आज बहुमुखी प्रतिभा डिल्लीनारायण पाण्डेयसँग संवाद गर्दा गर्दै र उहाँका विभिन्न विधाका सिर्जनाहरू सुन्दा सुन्दै कार्यक्रमको समय सकियो। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट।